What's up guys, welcome to my vlog. फेरि पनि पछाडि यहाँ मोडल हो। गाइजहरू के छ? उसको त अब त्यही हो नि, दलाली। आज चाहिँ अब के भन्छ अरे, के गरिन्छ, खानासाना बनाएँ अरे भर्खरै मैले। अहिले चाहिँ यहाँ टिभी हेर्दैछु। अलिक कता जान्छ अनि देखाउँछु, खाना खाने बेला देखाउँछु होला, केटाहरू आउँदैछ। आफ्नै भ्लग हेर्दै है गाइज, आफ्नै भ्लग हेर्नलाई अब कसैले हेर्दैन है, दोस्तले पनि हेर्दैन। आफ्नै भ्लग हेर्दै। फेरि अघि नैबाट खाखा भन्छ, जुस हो क्या। केटाहरू नि आयो, अघि भर्खर केटाहरू नि आयो। अब एकछिनमा भात खान्छौँ हामी। यही भ्लग हेरेर दिँदैछु। ल, अहिले फेरि देखाउँछु। ल, हामी चाहिँ अब भात पस्किनु लाग्छ दोस्तले। के अरे दोस्त, मैले बनाएको है यो चाहिँ के अरे चना के अरे आलु होइन भात। मैले आज स्पेसल भात छ है यसमा है, कसले थाहा पाउँछ यो चाहिँ के हालेछु मैले यहाँ भन्ने कुरा भन्नाले के स्पेसल छ भन्ने कसले थाहा पाउँछ, यहाँ च्यालेन्ज हुन्छ। त्यो त फाल्दै यार कति उस्तो
त्यो
के हुन्न। ल यस्तै छ हाम्रो अब खान्की। एकजना त्यहाँ होमवर्क गर्दैछ, फेरि त्यहाँ एकजना।
यहाँ डिङ्की, यहाँ डिङ्की, यहाँ के पापा
खाने बेला देखाउनु पर्ला।
डिङ्की के
ए लुकाएर राखेको जुस त।
सबै म अलिकति फेरि हेल्थमा अलिकति उस छु क्या, अलिकति जुस सुस खानुपर्छ है।
ल
हालिदियो यो त दामी बनाएको जस्तो तैँले है, हाल्नु खै हाल्यो
दामी बनाउँछु त मैले, फर्स्ट क्लास हो त। ल अब हामी चाहिँ खान लागेको, खाएपछि देखाउनु पर्ला। खाएको त के देखाउनु त नि, यस्तो छ खानकी नै मेरो हो। कस्तो भयो?
दामी।
ल केटा हो, अलि खाएपछि के हुन्छ आज हाम्रो प्लान त्यो देखाउँछ है। See you. ल गाइज, मैले चाहिँ आज भात स्पेसल बनाएको छु होइन। ल दोस्त, तिमीले के थाहा पाएनौ भातमा मैले के हालेछु भनेर? भातमा मैले के हालेछु भनेर? ल अह घिउ होइन। ल ल थाहा पा, ल
ओए नहाल्नु न
भन्न रे, थाहा पा ल।
बटर
अह होइन, अह
मासु भातमा चिप्लो चिप्लो होइन, मैले घिउ सोचेको घिउ।
चिप्लो त मैले तेल हालेको थोरै।
रामेनको उयो।
होइन, अह
भातमा के हाल्छ तैँले?
तरकारी।
भातै स्पेसल हो कि? ल भन्न के हालेको, सुङ एकचोटि भात।
त्यहाँ पनि छ भात दोस्त यार।
चिल्लो चिल्लो होइन, यो त मिक्स भइसक्यो क्या।
ल थाहा पाएन, त्यो सुँग्दा पनि थाहा पाउने यार। ल गार्लिक हालेको कि थोरै एक पिस। तिमीहरूको फेरि टाइममा हुन्न खाना, ग्यास्ट्रिक पनि त भगाइदिनु पऱ्यो फेरि। ल गाइस, यो
के हो? हँ?
पछाडि फर्क न, पछाडि फर्क न, हिँड के अनि थोरै।
हँ? किन?
दोस्तको ड्रेस सबै यो चाहिँ।
किन यो गरेको? किन गरेको?
ल गाइस, घरबाट निस्क्यौँ हामी चाहिँ अहिले। ए दोस्त र म घरबाट निस्क्यो, अब कहाँ जान्छौँ?
कता जाउँ त?
हँ?
एउटा स्पोर्ट। ए दार्जिलिङ चाहिँ फेरि भन्नु।
ल गाइस, अब कहाँ जान्छौँ त्यहाँ गएपछि देखाउँछु है।
What's up, guys? होइन सम्झी?
के गर्दैछौँ है गाइस, सेन्ट जुलियन।
ए मैले हान्नु है गाइसहरू है, टाक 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 हानिहाल्नु। अनि के हो आजकल त अनि भ्लग कन्टिन्यू।
म कहाँ आएँ त नि? कहाँ हो दोस्त? सुरुङ सुरुङमा चाक हल्लाउँदै।
ल साथी, कहाँ हो हामी?
आज हामी यो सेन्ट जुलियन भन्ने ठाउँमा आएको। होटलको नाम चाहिँ नलिउँ, फेरि फ्री प्रमोट हुन्छ होइन। यो सेन्ट जुलियन आएको हामी आज।
अनि के के मगाइयो त अनि आएर?
अहिले आएपछि तपाईँहरूले कस्तो देखिहाल्नुहुन्छ नि के के।
अलराइट, कस्तो लाग्यो त यहाँको वातावरण?
वातावरण राम्रो छ यार, खाली छ एकदम पिस। कहाँ यस्तो पल्टिने?
के गर्नु अनि खाना आइपुगेको छैन केटा, खाना आइपुगेको ल्याम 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 खाइन्छ है। अब यस्तै त हो नि, नआइन्जेलसम्म यस्तो हुन्छ है।
अरूहरू त खाएपछि भुँडी पल्टाएर सुत्छ, जस्तो खानुभन्दा अगाडि नै भुँडी पल्टाएर।
अब साथीभाइ हो, 5 सालको कमाइ यही भुँडी हो होइन। पहिला नि यस्तो थिएँ सिन्का जस्तै,
दोष कति भयो तिमी नेपाल नगएको?
5 साल भयो यार केटा हो।
5 साल भइसक्यो।
5 सालमा जोडेको भनेको यही भुँडी हो, यही ज्यान हो, स्वयं बाँचेको छु। अब घर अब बक्सामा जाने हो कि दुई खुट्टाले जाने हो थाहा छैन फेरि।
त्यस्तो भन्नुहुन्न। अनि तिमी के भन्न चाहन्छौ त नि अब युथहरूलाई? अब हुन्छ नि त, अब विदेश जाने विदेश जाने भन्नेहरूलाई।
केटा हो, आऊ कमाऊ, सेभिङ्स चाहिँ गर है, सेभिङ्स चाहिँ दोस्तको जस्तै गर, फेरि कमाऊ सेभिङ्स गर, हामी जस्तो चाहिँ भयो भने पत्ता न फेरि आउने रिल्याक्स चिल्याक्स सक्यो। यहाँ भाइब चाहिँ त्यस्तो छ नेपाल जस्तै, कमायो दिनभरि काम गर्यो, बेलुका उ भयो ट्याक्कसँगले फेरि बाहिर निस्क्यो, चट्ट खायो, फेरि घर लाग्यो, सुत्यो, फेरि बिहान काम खाने होला, रिपिट रिपिट।
मैले जस्तो सेभिङ गरेर घर बनाउनु पर्यो होइन?
दोस्तले चाहिँ फेरि दोस्तले अहिलेसम्म चाहिँ घर बनाउने एक हात पुगिसकेछ।
पुग्छ।
एक हात चाहिँ पुगिसकेछ, अब खोइ दुई हात चाहिँ कति महिना लाग्ने।
होइन, के भन्छौ हाम्रो जेन्जीहरूलाई के, स्पेसल्ली जेन्जीहरूलाई?
जेन्जीहरूलाई त त्यही हो नि, अब गेडाउ नेपालमा केही गरी खानु छैन अहिलेको स्थितिमा, आऊ विदेशी आऊ भन्छु म। अब केही गरी खाउँ भनेर बिजनेस गरौँ भन्दा नि पत्ता नै हो त्यहाँ। एक त बाँकी लिने सताउँछ साथीभाइले, अब भन्दा नमिठो लाग्छ, माग्यो भने रिसाउँछ, त्यसरी नै व्यवसाय बन्द हुने कारण हो। अनि अर्को भनेको त्यही भएर यहाँ आउनु, स्यालेरी थाप्ने, चट्ट घर पठाउने हो, चट्ट बस्ने हो, फेरि अर्को महिना आउँछ चट्ट पठाउने हो, फेरि बस्ने हो, त्यो टाइप्स थियो। अनि घर जाँदाखेरि चाहिँ फेरि राजा जस्तो जाने हो, दुई खुट्टामा फेरि चट्टसँगले चस्मा लगाएर फेरि होइन, त्यो टाइप्सको हुनु पऱ्यो नि त। केही गरेर पनि हुँदैन क्या अब यहाँ गरी खानु भन्दाखेरि। अब नेपालमा केही नै छैन, के छ केही छ केही छैन, रोजगार छैन। जब गरौँ भन्दा 10-15 हजारको जबदेखि केही आउँदैन, हातमा सिप छैन, कला छैन। सिप हुनेहरू पनि 40,000 50,000 छ, त्योभन्दा ज्यादा यहाँ कमाइन्छ।
बरु तिमीले सुतेर स्यालेरी पाउने भएको भए है।
मैले एकचोटि थामेको छु यार, सुत्दा सुत्दै मैले यार, सुतेको बेला पनि स्यालेरी हालिदिएको छ कम्पनीले होइन। अब आयो खाना,
अनि अरू केही छ हाम्रो?
केही छैन अरू त खाने हो। ल आइपुग्यो, ल्याम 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 धन्यवाद।
यो चाहिँ फर्स्ट हो है, फर्स्ट। अहिले फेरि फर्स्ट घरमा गएर नि भात त खानु पऱ्यो फेरि।
अब
म चाहिँ कफी खान्छु।
नेपालीको त्यही त हो नि, नेपालीको त्यही त हो नि, जहाँ बाहिर खाए पनि भात त खानै पर्छ।
भात माराहरू हामी फेरि होइन। अब हेर्नु चट्ट खानु, ल्याम ल्याम खानुपर्छ साथी, नलजाइकन।
ल खाऊ नि त।
अब लजाउनु हुन्छ होला, म चाहिँ लजाउँदिनँ होइन। त्यो है चट्टसँगले। ए यो किमा रहेछ है, यो चाहिँ किमावाला खालको।
किमा नान है यहाँको यस्तो हुँदै रहेछ यार।
यहाँ चाहिँ भित्र ठ्याक्कसँगले चट्ट होइन, यस्तो गर्ने हो होइन,
तर हाम्रो पोखरामा त डेन्जर ठुलो पाइन्थ्यो कि।
यस्तो होइन,
आम्मै। ल अर्को आइसी देखाउँछु है गाइज। ल
यसरी ल्याम ल्याम खानुपर्छ होइन। कस्तो लाग्यो त?
राम्रो छ, मिठै छ, तर मलाई त्यो किमा नान चाहिँ मन परेन।
हो होइन, सायद भोक लागेर होला क्या साथी, त्यो भएर होला क्या। बनाना
ल्याम ल्याम खाऊ त कसरी खाने?
त्यो हाल्ने होइन, मासुको पिस यत्रो लगाउने हो अनि ग्रेभीलाई चट्ट पारेर हेर्नु त कस्तो भयो। मिठो। साथीहरू मलाई थाहा छ तपाईँ थुक्नुले हुनुहुन्छ कि ननिल्नु होला है, मेरो पेट दुख्छ फेरि। चट्ट पार्ने हो र यसरी मजा आयो। यस्तो भएपछि त साथी क्वान्टिटी हेर न, क्वान्टिटी यहाँ।
अगायो अगायो।
लगाउनु सकिन्छ, खानु त तिमीलाई। खाऊ न। मेरो साथी हात जस्तो हो क्या, म राजा पार्नु।
म त हाँस्छु यस्तो यस्तोमा।
सक्दैन नि फेरि त्यो गर्ने हो टाइप्सको। यो टाइप्सको हाल्नुपर्छ साथीभाइ हो।
राम्रै कफी रहेछ।
हो
हातले त्यहाँदेखि न। ए थोरै त्यो चामल मगाउ न दोस्त, त्यो के राइस।
त्यो आजको भए पनि स्मेल जान्छ नि त्यो। आज भात खाइँदैन त्यो फेरि।
ल चाट न।
यो छैन नि।
भाइ जहाँ पनि यस्तै है फेरि उसको। अघि भुँडी पल्टाएर सुतेको थियो, अहिले त उस भन नि दोस्त,
के छ दोस्त?
यङ उमेरमा बिहा गर्छ नि तिनीहरूको लागि के भन्न छ तिम्रो?
के गर्नु, दुःख पाउनु लागि गरेर। अब
होइन तिम्रो के भन्छ अरे, पहिला पहिला उस गर्ने बेला के हुन्थ्यो भन्नाले, पहिला पहिला सोच के अब बिहा गर्छु गर्छु भन्ने टाइप्सको हुन्थ्यो कि होइन बिहा त म गर्दिनँ भन्ने टाइप्सको हुन्थ्यो?
हामी यस्तो हो फेरि, म चाहिँ के भन्छु नि क्लियरली, पहिला एक समय टिनेज एज लाग्थ्यो, बिहे गरौँ गरौँ लाग्थ्यो होला भन्थ्यो। म पनि सोच्थेँ बिहे गर्छु नै भनेको मैले घरमा पनि, त्यसै घरमा मानेन, दिएन गर्नुको लागि, उमेर पुगेको छैन। अब उमेर पुग्यो, अब यतिखेर बिहे नै गर्नु मन लाग्दैन केटा भएर। त्यो भन्दामा फेरि म तेस्रो लिङ्ग थिएन फेरि टाइप्सको है, फेरि इच्छा छैन अहिले, अझै केही गरौँ होइन,
तेस्रो भन्दा नि लथालिङ्ग होइन भन न, बुझ्दैन।
लथालिङ्ग टाइप फेरि अब त्यस्तै टाइप्सको क्या अलिकति पोखराको हो नि त, राम बजारको होइन। अनि अब यतिखेर मैले कस्तो हुन्छ भने बिहे गऱ्यो भने दुईवटा जिउ पाल्नुपर्छ। अब यतिखेर भनेको आफ्नो जिउ पालिराखेको छु होइन, थिचिन्छ नि त फेरि। अनि आफ्नो फेरि अब हुन्छ नि
आफ्नो भाइ फेरि अर्को बुढीलाई खाइदिन्छ त्यो नि होइन।
भाइ फेरि मरद छ फेरि, त्यस्तो होइन। बिहे गर्नुपर्छ तर अलिक टाइम आउँछ क्या, टाइम आउँछ, तर यो टाइम होइन क्या। अहिले त हामी कति कुरा गर्नु छ नि त, के के गर्नु छ।
तर यस्तो पहिला हामी नकमाउने बेला चाहिँ मतलबै हुन्थेन नि त, बिहे गर्ने हो भने ओके गर्ने हो। अहिले चाहिँ होइन, सुरुमा घर बनाऊँ होइन, सेभिङ्स गरौँ, घर बनाऊँ, फेरि बिहा गरेपछि बच्चा हुन्छ, उनीहरूको लागि पनि त हेर्नु पऱ्यो होइन, अलिअलि कमाएरै गरौँ भन्ने हुन्छ नि त होइन।
केही सेभिङ्स, सेभिङ्स।
अहिले चाहिँ के है, त्यही भएर त अहिले त अब पहिला अब यस्तो हुन्थ्यो कि कस्तो हुन्छ भन्दाखेरि यस्तो बुढो भइसक्यो यार, बिहा नै गरेको छैन यो दाइले अहिलेसम्म भनेको त लास्टमा त यस्तो रहेछ नि त। अहिले पो हामीलाई त्यस्तो भयो नि त, फिल भयो नि त। मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब 25, 26, 27तिर बिहा गर्नु पर्ला भन्ने सोच्थेँ। अब त्यो भइसकेपछि अब अहिले कमाउनु भइसकेपछि होइन बिहा मात्रै गरेर नि के गर्ने होइन, छैन कि।
छैन केही। अब यस्तो हो फेरि, अब यस्तो पनि हुन्छ क्या फेरि के
त्यो बेला त फेरि होइन बिहा गरेपछि त म के अरे त्यो ढुङ्गा सुङ्गा ठोकी कुटेर भयो नि पाल्छु भन्ने जोस थियो नि त।
कुटेर भए पनि
त्यो हाम्रो यङ ब्लडको जोस हो त्यो, केही हुन्न त्यस्तो। यदि अब सानोहरूले हेरेछ भने,
आफूभन्दा हामीभन्दा सानोहरूले हेरेछ भने पहिला जमाउनु 5 साल जस्तो होइन, आफ्नो सेभिङ्स गर्नु राख्नु, त्यहाँदेखि चाहिँ अनि निस्किनु हो क्या फिल्डमा। अनि बिहे गर्ने म लायक छु अबदेखि।
अहिले त फेरि अब बिहा गर्दाखेरि पनि सुनको भाउ कति बढ्छ, 2 लाख होइन नर्मल्ली, ल 1 तोला सुनको 2 लाख, 10 तोला त दिनै पर्यो,
नर्मली बिहे गर्दा पनि 10-15 लाख फेरि।
10-15 लाख, 10 तोला सुन त दिनै पर्यो, 10 इन्टु 20 लाख।
होइन, मैले भनेको मिडियम क्या, थोरै यताउता गर, थोरैमा कहाँ 10 तोला दिने, त्यत्रोमा एउटा औँठी जान्छ 1 तोलामा, एउटा घाँटी जान्छ।
थोरैमा त 10 तोला सुन त नि कति, अनि त्यो आफन्तहरूलाई पनि लगाइदिन्छ त। अनि त्यो उसले त्यो घाँटीकै नै 9 तोलाको हो कि कति तोलाको हुने रहेछ नि।
अनि आफन्तलाई भन्न खोजेको अब त्यत्रोमा नजाउँ न, नर्मल क्या, अब गरिबको पनि त हो नि त, अब तिमी त धनी हुन्छ होला त्यो 10 तोला भन्ने टाइपको, तर मैले भन्न खोजेको एफोर्ड नगर्नु, नर्मल भन्न खोजेको, नर्मल एउटा औँठी अनि एउटा
होइन मैले भने नर्मलै हो त्यो। एफोर्टै नगर्ने भए त भगाएको बेस्ट भन्छु म त।
हो
हो साँच्ची, म पनि त अब मैले नि एफोर्ट गर्न सक्दिनँ होला, म त एफोर्ट गर्न सक्दिनँ होला, म त भगाउँछु
होइन भन्न खोजेको।
जिस्केको।
भगाएपछि पनि त अनि पछि त फेरि अनि हुन्छ नि त, घर मेला गरेर अनि त्यहाँ बिहे त अनि हुन्छ नि त, त्यतिखेर पनि खर्च निस्किन्छ।
प्रायः जस्तो केस चाहिँ के भन्छ भन्दाखेरि सुरुमा बिहा गर्छ मजाले बुढाबुढी होइन, च्याप्प स्मल फ्यामिली गुड फ्यामिली टाइप्सको बस्छ। पछि अब बिस्तारै बिस्तारै अब पैसाको पनि त निड हुँदै जान्छ होइन, कति सामानहरू पनि त बढ्दै जान्छ। त्यो भइसकेपछि अनि
न्यू च्याप्टर होइन
लाइफमा भन्नाले अब त्यो पैसाहरू बढ्दै गएपछि अब पैसा नभएपछि चाहिँ अनि अरू केटाहरूसँग हिँड्ने यो केसहरू धेरै मैले चाहिँ
धेरै छ होइन। अब त्यही भएर हो अलिकति जमाऊ केटा हो घिउ जस्तो होइन, च्याप च्याप बनाएर अनि ट्याक्कसँगले फिल्डमा निस्किनु हो। म त अहिले छैन, मसँग त दोस्तले चाहिँ यति यति चाहिँ एक हातको जग्गा चाहिँ किनिसकेको छ है लगभग।
होइन है होइन ढाँटेको उसले कहाँको पैसा
सेभिङ्स त एक हात।
जिस्केको अब भन्नु त भ्युजको लागि भन्नु भन्छ होला केटाहरू, तर हाँस मजाक।
अनि फेरि तिमीले पो भ्युजको लागि भन्यौ, फेरि घरमा हेऱ्यो भने त ए घरमा पैसा नपठाउने, त्यहाँ पनि त मैले सोच्न पऱ्यो नि त, यहाँ कतिखेर भ्लग आउँछ भनेर बहिनी टिभी अगाडि नै छ।
त्यो भयो।
अनि त्यो पनि त सोच्नु पऱ्यो, ए तैँले घरमा पैसा नपठाउने, उता चाहिँ सेभिङ गर्ने भन्दैन। छैन है छैन,
त्यो भयो छैन। हामी दुवैजना होइन अहिले नयाँ साल लाग्न आँटेछ।
गरिब।
अबको चाहिँ हामीले उपरान्त चाहिँ केही गर्छौँ भनेर
अब हामी 2026बाट चाहिँ हामीले कमाउने सोचेको छ।
कमाउने सोचेको छौँ। अब हामीले 2025सम्म त्यस्तै भयो जे थियो। किन तर फेरि यस्तो हो नि त, फेरि हामीले अझै मजाले भिजेको थिएनौँ भन्दा पनि म त 5 साल पनि तिमी पनि दुबई बसेर आएको पहिला नि।
म 6 महिना जस्तो दुबई बसेको। अहिले यसको बारेमा पनि टपिक आउँछ हाम्रो यत्तिकै, भइ गफ गफ गाफ एपिसोड 2 आउँछ।
तर अब यस्तो सबै कुरा सोचेको जस्तो हुँदैन रहेछ होइन। सेभिङ्स गर्नेले सेभिङ्स गर्न सक्छ क्या दोस्त यहाँ, तर हामी चाहिँ के भएको सेभिङ्सै गर्न सकिँदैन क्या, त्यो टाइप्सको भयो क्या।
ल गाइज, अहिलेलाई ब्रेक,
त्यसै खानपिन आउँदैछ है अर्को लट फेरि दोस्रो यस्तो गरेर।
अनि फेरि अर्को पालि आउँछ।
Guys, cake come and smoke सिसा है।
A few moments later.
दोस्त के गरेको? Keep calm and smoke sister.
Smoke सिसा
फेरि अर्को आयो है, यो के आयो यो दोस्त आयो
आयो, अर्को लट आयो गेडा हो होइन। अब यस्तो हो, ढाँट्दिनँ म, पल्किँदा होइन कि
आयो है, आयो आयो आयो।
हेर्न सक्नुहुन्छ है। यस्तो होइन, त्यति साह्रो राम्रो छैन रहेछ, ठिकै छ। वाउ टाइप्सको चाहिँ छैन साथी, तर लुक्स हेर्दा चाहिँ ठिक छ, तर होइन होइन खोक्दै खोकिने आयो क्या। ल है गाइस, आइसकिसक्यो दोस्तको।
यो चाहिँ ककटेल हो है, ककटेल, कम्प्लिमेन्ट्री ककटेल। चिनेको ठाउँमा आउने भनेको नै कम्प्लिमेन्ट्री खानुलाई हो।
तर दोस्त हामीलाई नचिने को छ र यहाँ फेरि, होइन र? जाग
माल्टामा हामीलाई नचिनेको कमैले होला भनेर भन्यो भने खै मैले त चिन्दिनँ भन्ने कमेन्ट आउँछ, सही भनेर तिनीहरूले चिन्दैन हामीलाई।
आयो
ल है गाइज, फाइनली हामी घर आइपुग्यौँ, घर आइपुग्यो हामी फाइनल्ली होइन।
फाइनली।
चाबी देऊ त, चाबी
खोइ हेलमेट
घरको क्या, ए हेलमेट। ल अब त्यही हो, ताल लगाउनु। अब घर आयो, घर आइसक्यो। अब फेरि भोलि अब अर्कै भ्लग हुन्छ होला, यो चाहिँ आजै राति फेरि अपलोड हुन्छ होइन। त्यसपछि see you tomorrow guys.